पिउन नयाँ नाना लगाई हामी पिङ खेलाउन। दसैँ आयो, उमङ्ग ल्यायो, सारा संसारमा खुसियाली छायो। माथि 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 चङ्गा उडाई मजा गरौँ, रातो टिका नि जमरा लगाई आशिष थापौँ। वर्ष दिनमा आउने चाड, सबै परिवार हुन्छ भेटघाट, सबै मिलेर नाचौँ न गाउन रमाइलो गरौँ, हामी पिङ खेलाउन रमाइलो गरौँ, नाचौँ न गाउन।
दुईजना मितिनीले मात्रै टिका लाउने भएको छ।
परदेशीका आफन्त नि घर फर्की आउँछन्, फर्की आउन नपाउनेहरू उतै दसैँ मनाउँछन्। हो परदेशीका आफन्त नि घर फर्की आउँछन्, फर्की आउन नपाउनेहरू उतै दसैँ मनाउँछन्। घर परिवार सबैलाई सम्झेर जहाँ भए नि मनाऊ यो दसैँ, जहाँ भए नि मनाऊ यो चाड, सबै मिलेर नाचौँ न गाउन रमाइलो गरौँ, हामी पिङ खेलाउन रमाइलो गरौँ, नाचौँ न गाउन। दसैँ आयो खाउन पिउन नयाँ नाना लगाई हामी पिङ खेलाउन।
ल मितिनी मितिनीको।
दसैँ आयो उमङ्ग ल्यायो, सारा संसारमा खुसियाली छायो। माथि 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 चङ्गा उडाई मजा गरौँ, रातो टिका नि जमरा लगाई आशिष थापौँ। वर्ष दिनमा आउने चाड, सबै परिवार हुन्छ भेटघाट, सबै मिलेर नाचौँ न गाउन रमाइलो गरौँ, हामी पिङ खेलाउन रमाइलो गरौँ, नाचौँ न गाउन रमाइलो गरौँ हामी।
टिका लगाइराखेको छौँ होइन, कस्तो अनुभव गरिराख्नु भएको छ यसरी हामी सबैजना?
आफ्नो फ्यामिलीसँग बसेर टिका लागेको जस्तै भएको छ।
दिदी नमस्ते, ह्याप्पी विजयादशमी। अनि प्रवासी भूमि इजरायलमा सात समुद्र पारी इजरायलमा अहिले यतिखेर हुनुहुन्छ। अनि हामी सबैजना नेपालीहरू मात्रै भेट भएका छौँ र यसरी दसैँ मनाउन पाइरहेका छौँ। तपाईँलाई यतिखेर कस्तो अनुभव लागिरहेको छ यसरी दसैँ मनाउन पाउँदा?
प्रवासी भूमिमा भए पनि सबै नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनी बसेर सँगै आफ्नो कल्चरलाई चाहिँ निरन्तरता दिन पाएका छौँ, त्यही नै खुसी लागिरहेको छ।
अनि यतिखेर तपाईँले धेरै अब घर परिवारलाई पनि सम्झिराख्नु भएको होला होइन, घर परिवार धेरै याद आइरहेको होला। के भन्न चाहनुहुन्छ नेपालमा रहेको सम्पूर्ण परिवारहरूलाई? सम्झिराख्नु भएको छ? मोनिकाजी नमस्ते, सन्चै हुनुहुन्छ? अनि तपाईँलाई ह्याप्पी विजयादशमी। अनि प्रवासी भूमि इजरायलमा यसरी रहेर हामी नेपाली नेपाली भएर यसरी टिका एकअर्कामा बसेर टिका लगाइरहेका छौँ। विजयादशमी हामीले आज भव्य रूपमा मनाइ पनि राखेका छौँ। यसै सन्दर्भमा चाहिँ यो इजरायल लामो समय बसाइ भएर पनि यसरी आज हामी ग्यादरिङ भएर टिका लाउनु पाउँदाखेरि यहाँले आज कस्तो अनुभव गरिराख्नु भएको छ?
प्रवासी इजरायलको यहाँ बसाइ त लामै भयो, तर यत्रो वर्षसम्म पनि नेपाल टिका लाउन जान पाइएन। त्यही पनि यहाँ अब सबै साथीभाइ, नेपाली साथीभाइ, दिदीबहिनी, दाजुभाइ समक्ष बसेर आफ्नो नेपालको मौलिक धर्म दसैँ मनाउन पाउँदा खुसी लागेको छ। पक्कै पनि नरमाइलो त लागि।
मितिनी मितिनी पनि लगाउनु भएको छ है। अनि आज टिका पनि साटासाट गर्नु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
हो, अनि नेपालमा रहेका मम्मी बुवाहरू, आफन्तहरू, इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ?
दसैँको शुभकामना दिन चाहन्छु सबै मेरा बुबा आमा, दाजुभाइ अनि आफ्नो इष्टमित्रहरूलाई। यहाँ पनि हामीले साथीभाइ मिलेर रमाइलो गरेका छौँ, पिर मान्नु पर्दैन, रमाएकै छौँ, यस्तै हो। तपाईँहरू त्यहाँ रमाइलो गरेर बस्नुहोला।
अनि इजरायलमा रहेका सम्पूर्ण प्रवासमा रहेका दिदीबहिनी तथा दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब इजरायलमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि समयको बावजुद नमिले पनि मिलाएर मैले देखिरहेको छु भिडियोहरूमा आफ्नो आफ्नो गाउँ साथीहरूको छेउमा गएर पनि दसैँ मनाइरहनु भएको छ, आफ्नो समय मिलाएर यसरी नै अब दसैँ मनाइरहनु भएको छ, खुसी साटासाट गरि नै रहनु भएको छ। यहाँहरू सबै हुनुहुने नेपाली दाजुभाइहरूलाई पनि दसैँको शुभकामना। यसरी नै अब सुख दुःख साटासाट गरिरहनुहोस्।
हस् त, धन्यवाद यहाँलाई।
अर्को के गर्ने?
मितिनी त साह्रो भोगाउनु भयो जस्तो
दसैँको पार्टी खाने भने बिहानदेखि खाए नखाए बसेको
हो र?
वाइन पहिला
लोकल खर्रा
बनाउनेलाई हजुर।
हामी त हाम्रो घरमा बस्ने प्लानिङ भएको थियो है।
मितिनी सन्चै हुनुहुन्छ? नमस्ते।
लगाउनु
अनि आजको विजयादशमी कस्तो लागिरहेछ? पहिलोचोटि टिका लगाउनु भयो भन्नुहुन्छ, अनि कस्तो अनुभव गर्नुभयो त आज? कस्तो अनुभव गर्नुभयो?
एकदम रमाइलो
रमाइलो भयो। अनि यो पहिलो दसैँ हो कि पहिला पनि मनाइसक्नु भएको थियो इजरायलमा?
होइन, इजरायलमा त
फर्स्ट है। अनि मितिनी पनि आजै लगाउनु भयो हो?
हजुर, सेतो मितिनी आज मितिनी लागेको
लागेको हो। अनि त्यही मितिनीको पार्टी हो कि क्या हो?
होइन, आज दसैँ पार्टी, दसैँ पार्टीसँगै आज मितिनी पार्टी पनि भयो।
प्रवासी भूमि इजरायलमा यसरी बसेर अनि यसरी टिका लाउनु पाउँदाखेरि सबैजना नेपालीहरूमा यसरी रमाउनु पाउँदा, अरू झन् तपाईँ मितिनी मितिनी भएर एकै ठाउँ काम छ, अनि यसरी छुट्टीमा मितिनी मितिनी भएर यसरी रमाइलो गर्नु पाउँदाखेरि यहाँले आज कस्तो अनुभव गरिराख्नु भएको छ?
एकदम रमाइलो, नेपालमा भएको जस्तै फिल भइरहेको छ सबै दिदीहरूसँग बसेर।
अनि यतिखेर तपाईँले घर परिवारले पनि सम्झिराख्नु भयो होला होइन? अनि के भन्न चाहनुहुन्छ घर परिवारलाई नेपालमा चाहिँ?
हाम्रो चाहिँ खासै दसैँ यसरी त मनाउँदैन खासमा, तर पनि गाउँघरमा चाहिँ हुन्छ अरूहरूको दसैँ तिहार भन्ने, दसैँ तिहार आयो होइन भनेर हुन्छ नि, एउटा दसैँ आयो भन्ने हुन्छ नि, बाहिर आएर पनि नेपालमा जस्तै
रमाइलो लागिरहेछ। तपाईँलाई ह्याप्पी विजयादशमी। Welcome. पिरो पिरो बनाउनु भएको छ क्या हो? यतिखेर तपाईँले घर परिवारलाई धेरै सम्झिनु भयो होला है? हो? भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदमै सन्चै अहिलेसम्म।
यसरी प्रवासी भूमि इजरायलमा रहेर यसरी सबैजना नेपालीहरू भेला भएर यसरी दसैँ मनाउनु